पिनीलाई गरेर खाएको पनि डाल आएछ कुन्नी, पुरै निलै बनाएर टोकेर पो मरिछ।
होइन के भयो तिमीलाई, किन कराएको बिहान बिहान फेरि?
खै के जातिले टोकेछ कुन्नी आमालाई त।
होइन के जातिले टोक्यो तिमीलाई? त्यति जाति विधि राम्री त छैन है।
बाउ छोरीले उडायो के मलाई, यहाँ मान्छेलाई खुट्टा दुखेर चलाउन मिले छैन, गरेर खान पनि दिने भएनन्।
खै खै कतै ठोकिएर होला दुखेको, जाऊ मेडिकल गएर चेक गराउ त।
कस्तो ठोकिएर हो र, आफ्नो जिउको बारेमा पनि थाहा हुन्न र मलाई।
बाबा, आमालाई बोक्सीले टोकेको रे के?
नटोक्न भन्नु पर्दैन त।
बाबा, म बरु घरको काम गरौँला, हजुर यसो स्कुलमा बिदा मिलाएर आमालाई मेडिकल लानुहोस् त आज।
तैँले जाने कि छस् र मलाई के भएको भन्ने कुरा?
दुख्यो दुख्यो भनिराखेको छौ, त्यही भएर छोरीले मेडिकल लैजानुस् भनेको नि।
ल ल भ। रामेका बाबाहरू कता छन् कुन्नी आज भोलि?
किन चाहियो तिमीलाई बेला न बेला रामेका बा? तिनी जता गए पनि हामीलाई के खाँचो पऱ्यो र?
फुकाउन नि।
आमा पनि रमाइलो गर्नुहुन्छ।
होइन, तिमीहरूका बाउ छोरीले मलाई के सोचे हौ भनेको?
मान्छे कहाँबाट कहाँ पुगिसके, कुकुरको पुच्छर 12 वर्ष तक ढुङ्ग्रामा राख्दा जस्ताको तस्तै हुन्छ भन्थे, हो रहेछ।
तिमी एक शिक्षककी श्रीमती भएर यस्तो नचाहिने नचाहिने कुरा गर्न लाज लाग्दैन?
जमुना दिदीले पनि भन्नुभएको थियो बाख्राले केही खाएको छैन भनेर, अनि ज्योति भाउजूले फुकाउनुहोस् त खान्छ भनेर भन्नुभएछ, अनि फुकाउनु भएछ, अहिले त खुरु खुरु खाछ अरे।
क्या फेरि के भनेको होला?
त्यही मिनाको काम हो, अरू को छ र यो गाउँमा?
के भयो प्रतिभा, सन्चो छैन क्या हो?
आमालाई बोक्सीले टोकेछ रे क्या आन्टी?
हो र, फुकाएको भए त हुन्थ्यो नि।
बुढालाई त भनेको हो के रे, कोही ठोकिएको होला मेडिकल जा भनेर भन्छन्। यी हेर्नुहोस् त कस्तो निलै भएको छ, यता पनि भयो।
खै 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 निले रहेछ है त फेरि नि।
क्या दिदी तपाईँ पनि हिजोआजको जमानामा पनि यस्तो यस्तो कुरा गरेर हुन्छ?
उहाँकी त मिना प्रिय साथी हुन् के रे, मिनालाई बोक्सी भन्दा त चित्त दुखो होला नि।
हेर है, जे पाए त्यही नबोल है। उसको श्रीमान छैन भन्दैमा मुखा आजति बोल्दिनी, कानुनको फन्दा परौलिनी फेरि।
हो बाबु, यो कुरा हजुरहरूले त भन्दा पत्याउनुहुन्न, हामीले त धेरैचोटि भोगेका छौँ, यो कुरा साँचो हो।
हेर्नुहोस्, शिवदाईको छोरो जापान जाने दिन पनि त्यो मिना टुप्लुक्क त्यहीँ पुगेछन्, हेर्दिन भन्दा पनि हेर्न परेछ। बिचरा काठमाडौँ पुगेर नि आफ्नो आमालाई फोन गरेका थिए अरे। जापान पुगेको 3 दिन नहुँदै मृत्युको खबर आयो, त्यही मिनाले गर्दा त हो नि।
तिमी चाहिने चाहिने कुरा मात्रै गर है, जति बेला नचाहिने नचाहिने कुरा गर्छिन् बस्छिन्, के हो के हो पारा।
त्यस्तो होइन आमा, दाजु यहाँबाट जाने दिन ड्रिङ्क गरेर फुल एसीमा सुतेका थिए रे। खानेकुराको तालमेल पनि मिलेको रहेनछ अनि सानैदेखि निमोनियाका बिरामी पनि रहेछन्। सन्दर्भ मिल्न गयो अनि उहाँको मृत्यु भयो अनि दोष चाहिँ मिना आन्टीलाई।
देख्यौ नानीले कस्तो ठिक कुरा गरी। हामी यस्तो कुरीतिमा लाग्न हुन्न। विश्वमा राष्ट्रहरू कहाँबाट कहाँ पुगिसके, किन भन्दा उनीहरूले आफ्नो सोच बदलेका छन्, त्यही भएर उनीहरू विकास र प्रगतिमा एकदम अगाडि फड्को मारेर गएका छन्। हामी भने पुर्खाले गरेका हुन् भन्यो, जहाँको त्यहीँ बस्यो।
हो बाबु, अरूले जे भने पनि यो हाम्रो चाहिँ पुर्खादेखि चाहिँ चलिआएको कुरो हो। यदि हजुरले पनि विश्वास गर्नुहोस् न, किन त फेरि फुकाएपछि ठिक हुन्छ।
त्यसो होइन आन्टी, यो सबै कुरा नसा वा अन्य कारणले हुने गर्दछ अनि आफै निको पनि हुन्छ अनि हामी फुकेर सन्चो भएको हो भनेर खुसी हुने गर्छौँ।
हो, छोरीले कति राम्रो राम्रो कुरा गर्छिन् के। ल मलाई स्कुल जान अबेला भयो, म लागेँ।
ल ल, म पनि लागेँ, अब जागिरमा जानेलाई खाना दिन ढिलो भइसक्यो, म त गएँ प्रतिभा।
ल हुन्छ दिदी। हजुरलाई मैले के भने सुन्नु भएन?
हेर म मेडिकल लैजाने भए जान्छु, नत्र यो फुकाउनु हो र लामा धामी कहाँ म जानेवाला छैन है।
होइन, हजुरलाई म भन्दा प्यारो इज्जत भयो कि क्या हो?
अब तिमीले जे सोच्छौ त्यही सोच, तर म त यो फुक्न ओर्न जान्न।
अब स्कुलमा यसो गर्न हुन्न उसो गर्न हुन्न भनेर माफैले सिकाउँदै पढाउँदै हिँड्ने, अनि आफूले फेरि त्यही गर्दै हिँड्ने गऱ्यो भनेदेखि त कहाँ गइन्छ, इज्जत कहाँ जान्छ? लाजको मर्नु गर्नु त भएन नि। ल म गएँ, तिमीलाई मेडिकल जान ओर्न इच्छा भएछ भने फोन गर, म आम्ला।
ल ल, जेसुकै गर्नुहोस्, कसैको नभएको स्कुल। तर मैले फोन चाहिँ गर्नेवाला छैन। कसले भ्याउँछ र बिना सित्तीमा पैसा? बरु आफै जान्छु रामेको बा कहाँ फुकाउन।
ल ल, तिमीलाई जे ठिक लाग्छ त्यही गर, म त हिँडेँ। म एक शिक्षक भएर यस्तो कुरामा विश्वास गरेँ भने त मलाई समाजले के भन्छ होला? म शिक्षित भएको के अर्थ नै रहन्छ र? जे होस्, म त फुकाउनु त लानेवाला छैन उनलाई।
ल आमा, हिँड्नुहोस् खाना खान।
ल ल, तँ खाँदै गर, म यसो रामेको बा कहाँ गएर फुकाएर आउँछु र खान्छु।
हस् हस्। ए आमा रामेका बाका फुकाउन जाने बेलामा म पनि यसो मिना आन्टी कहाँ पुगेर आउँछु।
आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नानी, सन्चै छु।
किन आन्टी आजभोलि त गाउँमा पनि कति देखिनुहुन्न त हजुर?
के भन्नु नानी, घरको काम त्यस्तै त हो। नानी बाबुलाई स्कुल पनि पुर्याउनै पर्यो, गाईबस्तु बाख्रा पनि हेर्नै पर्यो, खेततिर नि जानै पर्यो। अब एक्लैलाई गाह्रै हुँदो रहेछ, कता कता डुलेर भ्याउने र।
यो त हजुरको बाहिर ननिस्किनुको लागि एउटा बहाना मात्र हो आन्टी। हजुरको मनभित्र के बितेको छ म राम्रोसँग बुझ्छु।
के गर्ने त नि नानी, कर्मले यस्तै पारेपछि।
होइन आन्टी, अरूको गाली र भनाइ खाएर हजुर आफ्नो घर कति दिन तक लुक्न सक्नुहुन्छ?
नानी, कसलाई के भयो र फेरि गाउँमा?
किन डराउनु भएको आन्टी? जसले जे जे भए पनि हजुरको दोष छैन क्यारे?
हो के रे, हुन त गाउँमा कसलाई के भयो र, त्यही पनि गाउँका सबै आएर मैलाई दोष लाउँछन्, मैलाई गाली गर्छन् के रे नानी। अशिक्षितले त बुझेनन्, ठिकै छ गाली गरे, गाउँका मान्नेजन ठुला बडाले पनि गाली गर्न छोड्दैनन् के रे नानी।
हो रहेछ आन्टी, आज घरमा आमाको खुट्टा दुखेको थियो। त्यो खुट्टा दुख्दै गर्दा आमाले फल्नीले यस्तो गरी, फल्नीले उस्तो गरी, फल्नीले बोक्सीलाई भन्दै हजुरकै नाम लिँदै हुनुहुन्थ्यो। अझै रामेको बाबा कहाँ बोक्सी फुकाउन हिँड्नुहोस् भन्दै हुनुहुन्थ्यो बाबालाई। बाबाले बेसकै नै गाली गरिदिनु भयो, मेडिकल जाने भए हिँड, यस्तो बोक्सी सक्सी फुकाउनु म जाँदिनँ भनेर स्कुलतिर लाग्नुभयो।
हो र नानी, मलाई यो समाजले बाँच्न नदिने भयो, म कहाँ जाउँ अब, हे भगवान।
नआत्तिनुहोस्, अब यस्तो म हुन दिने छैन। बाबा र म हजुरको साथ दिनेछौँ। केही पर्यो भने हजुरले हामीलाई यसमा फोन गर्न सक्नुहुनेछ। ल आन्टी, अब म घर जान्छु, फेरि आमाले घरमा कता गई भनेर खोज्न थाल्नुहुन्छ।
हुन्छ नानी, तिमी जस्तै विचार परिवर्तन भएका नागरिकको आवश्यकता छ आज देशलाई। मलाई गर्व लाग्छ तिमीप्रति।
आन्टी, म सानै छँदा हजुरले मलाई गुडिया जस्तै चिटिक्क पारेर आफूसँग घुमाउन लगेको मैले अझैसम्म भुलेकी छैन। म सानै छँदा चकचक गरेको, अनि आमाले मलाई त्यो चकचकले गर्दाखेरि पिटेको, अनि त्यो पिटाइबाट हजुरले मलाई बचाएर आफ्नो घर ल्याएर आफ्नो छोरी जस्तो मानेर मलाई खुवाएर आफूसँगै सुताएको, म यस्तो कसरी बिर्सिन सक्छु आन्टी? अनि आज यो समाजले हजुरले यस्तो नराम्रो दुर्व्यवहार गर्दाखेरि म यस्तो सहन सक्छु?
मैले त तिमीलाई छोरी जस्तै होइन नानी, आफ्नै छोरी मानेकी छु।
हजुर त रुन थाल्नुभयो आन्टी, नआत्तिनुहोस्, हामी छौँ हजुरको साथमा। ल अहिलेको लागि म जान्छु, बस्नुहोस् है त, बाई आन्टी।
हवस् नानी, हवस्, हुन्छ, बाई।
कहाँ गएर आइकियोस्?
पछाडि बारीतिर गएकी थिएँ।
ल ल, अहिले मलाई अलि बिसेक भएको छ, म बजार जाने काम छ। तैँले यो घरको अलि सरसफाइ गरेस् र पछाडितिर अलि झाडी पलाखा त्यो सफा गरेस् है।
अब त्यही बाँकी छ। यस्तो बिसेक भयो कि डुल्न जान पर्ने, यसो बसेर आराम गरे पनि त हुन्थ्यो नि।
ल ल, बढी हल्ला नगर, माउभन्दा चल्ला बाठो भनेको यही हो। मलाई बजार जान छ, तैँले घरको काम गरेस् नि।
बिरामी मान्छे फुकाएको त ठिक भएछ कि क्या हो? बजार बजार जाने कुरा पो गर्छिन् त। यस्तो पनि हुन्छ र? अचम्म छ यो संसार पनि।
ए भान्जी, आमालाई कस्तो छ?
अहिले अलि ठिक छ मामा, अहिले बजारतिर जानु भएको छ।
ए बिहान फुकाउन आउँदा त निकै आत्तिएकी थिइन्, अहिले ठिकै भएछ। कुन पापिनीको आँखा लागेछ कुन्नी?
खै मामा।
ल ल भान्जी, केही भएछ भने फोन गर है, म धामी बुवालाई लिएर आउँछु।
हस् मामा।
हाम्रो समाज अझै पनि अन्धविश्वासमा बाँचिरहेकै छ। विश्वमा मान्छे कति अघि बढिसके, तर हामी नेपालीहरूको सोच अझै पनि ढुङ्गे युगको जस्तो छ। अब म र बाबा जस्तो शिक्षित युवाले नै हो देश र समाजमा परिवर्तन लिएर आउने।
को लोटेछ त्यहाँ? दिदी पो हुनुहुँदो रहेछ। बजार गएर आए जस्तो छ। नानीले उहाँ आमा बिरामी हुनुहुन्छ भन्दै थिइन्। एक्लै बजार नगएको भए नि हुन्थ्यो के रे। चक्कर आएर ढले जस्तो छ। उठाम कि नउठाम? उठाम भने त बौसिनीले किन छोइस् भनेर मैलाई दोष दिने होला। नउठाम भने झन् गडबड हुने हो कि भन्न पर्ने। क्यार्ने हो क्यार्ने हो। भो छुन्न। यस्ता बेलामा दुश्मनी होइन, मैले मानवता निभाउनु पर्छ। लैजानै पर्यो उठाएर। दिदी, दिदी,
के भएछ बहिनी प्रतिभालाई?
त्यही बाटामा ढल्नु भएको थियो अनि मैले उठाएर लिएर आएको।
सर पैसा यसो गर्नु त, म चेक गर्छु। तपाईँहरू त्यस्तो नआत्तिनुहोस्, उहाँलाई खासै केही भएको छैन। उहाँलाई प्रेसर लो हो, अलिकति चाहिँ उहाँको कमजोरी हुनुहुन्छ, यसैले उहाँले जीवनजल झोलिलो पदार्थहरू खानुपर्छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, उहाँलाई आराम गरेर छिट्टै निको हुन्छ।
हस् सर, बिहानदेखि सन्चो छैन भनेकी थिइन्, मेडिकल हिँड नि त भनेको सुन्दै सुनिनन्। ए कता फुकाउन जाने के गर्ने भन्दै बसेकी थिइन्, अहिले यस्तो भएछ। हेर्नुहोस् त, होस आउनु लागे जस्तो छ। प्रतिभा, के भयो तिमीलाई?
सर नआत्तिनुहोस्, उहाँको होस आइसकेको छ, उहाँलाई अब केही हुँदैन। म अलि हतारमा छु, म अलि मेडिकलतिर जान्छु, बरु अहिले उहाँलाई बिसेक भएपछि लिएर आउनु होला। जीवनजल र औषधिहरू म दिउँला, म अलि लागेँ, टेन्सन नलिनु है।
हस् हस् सर, हस् हस्। तिमीलाई मैले बिहानै भनेको होइन, खुब मेडिकल नगएर फुकाउन जाने भाइ थियौ नि, यस्तो हालत भयो अहिले।
मिना,
हजुर दिदी।
तिमीले हाम्रो घरमा खबर गरिदिएको?
हो दिदी, मैले नै हो खबर गरिदिएको। उहाँ दाइले अनि डाक्टर लिएर आउनुभयो।
मलाई माफ गरिदेऊ मिना, मैले तिमीलाई के के भनेर आरोप लाएँ, बोक्सिनी भने मैले तिमीलाई।
दिदी, तपाईँले मसँग माफी माग्न पर्दैन दिदी।
खुब बिहान त यिनैलाई के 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 भन्थ्यौ नि, बोक्सिनी यहाँ उहाँ, खै के हो अहिले ती बोक्सिनी सोक्सिनी कहाँ गए? तिनै बोक्सिनीले आज तिम्रो ज्यान बचाइन्।
मेरो गल्ती भयो, मैले हजुरले भनेको कुरा मानिनँ। म अन्धविश्वासलाई अगालेछु, मलाई माफ गरिदिनुहोस्।
तिमीले माफी मसँग होइन, मिना बहिनीसित माग।
मलाई माफ गरिदेऊ।
त्यसो नभन्नुहोस् दिदी, मभन्दा तपाईँ उमेरमा ठुली हुनुहुन्छ। म जस्ती सानी मान्छेसँग तपाईँले माफी मागेको सुहाउन्न। मैले त आफ्नो कर्तव्य मात्रै निभाएकी हुँ।
देख्यौ, तिमी भन्दा उमेरमा सानी भए पनि उनको सोच र विचार कति ठुलो रहेछ।
बहिनी कस्ती
हुन्छ, तपाईँहरू बस्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु है त।
हस्,
बोदारड झोला सोला लिएर आएकी थिएँ, कता गएछन्?
ल ल ल, तिमी नआत्तिऊ, आराम गर, यहीँ छ। कस्तो भएको छ अहिले?
अलि बिसेक भएको छ।
हो, बस तिमी पनि। ल, तिम्रो हातको चिया त यति मिठो छ नि, यस हातमा चाहिँ जादु नै रहेछ तिम्रो।
के गर्छु म यस्तो? आमा त आज बोक्सीको घरमा बसेर पो चिया खानु भएको छ। आज मिना आन्टीले चियामा बोक्सी आउनु भएको छैन?
अब पहिलाको घाउ नकोट्यौ छोरी, पहिला जे जे भयो भयो, अब त मेरो मन परिवर्तन भयो।
जे भए पनि आमाको मन बदलियो। ल मिना आन्टी, मलाई चिया छैन?
ल बस बस नानी, तिमीलाई पनि ल्याइदिन्छु नि म चिया मेरो छोरीलाई।